जय मसीह सबैजनालाई र स्वागत छ मेरो युट्युब च्यानलमा। यो मेरो फर्स्ट पोडकास्टमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। अनि मैले मेरो यो पोडकास्टको नाम चाहिँ सेला पोडकास्ट भनेर राखेको छु। अनि यो सेला भन्ने नाम चाहिँ हामीले बाइबलमा पनि देख्न सक्छौँ। विशेष गरिकन भजन सङ्ग्रहको पुस्तकहरूमा तपाईँले भजन सङ्ग्रह पढ्दै जाँदाखेरि बिचमा सेला भन्ने एउटा हुन्छ नि, देख्नुहुन्छ नि नाम, इङ्ग्लिसमा SELAH, नेपालमा सेला भन्ने हुन्छ। अनि त्यसको अर्थ चाहिँ नि अब धेरै अर्थहरू छ, एउटा सामान्य अर्थ चाहिँ पज गर्नु क्या, एकछिन ब्रेक लिनु। जस्तै हामी त्यो भजन सङ्ग्रह गाउँदै गर्छौँ भने चाहिँ प्राचीन कालमा इजरायलको समयमा जब उनीहरू त्यो सेला लेखेको ठाउँमा आउँथे तब तिनीहरू चाहिँ केही समय रोक्थे। त्यहाँ चाहिँ साम्सको हुन्छ नि भजन सङ्ग्रहको चाहिँ कमेन्ट्रीहरू, टिप्पणीहरू हेर्दै गर्दा त्यहाँ के लेखेका छन् भन्दा टिप्पणीकारहरूले त्यो समयमा चाहिँ उनीहरूले इन्स्ट्रुमेन्टल म्युजिक बजाउने अथवा केही समय चाहिँ त्यो गाउनु अथवा त्यो पढ्ने कुरालाई चाहिँ रोकेर थाँती राखेर चाहिँ एकछिन बस्ने भन्ने अवस्थालाई देखाउँछ। एउटा ब्रेकको कुरा चाहिँ यसको रहेको छ। अनि मैले किन यसलाई सेला पोडकास्ट भनेर मैले रोजेँ भनेदेखि चाहिँ सेला भनेको ब्रेक हुनु हो होइन, केही समय ब्रेक गर्नु। त्यसै कारणले गर्दाखेरि मैले पनि हामी सबैजना आफ्नो जीवनमा व्यस्त छौँ, विभिन्न कामहरूमा, पेसाहरूमा होइन, अध्ययनहरूमा आबद्ध छौँ। तर पनि त्यो समयहरूबाट पनि केही समय ब्रेक लिएर हुन्छ नि हामी यसरी सङ्गतिहरूमा भनौँ न अथवा यो प्रकारको सङ्गतिमा चाहिँ हामी रहन सक्छौँ भन्ने विचार चाहिँ मेरो हो। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो जीवनको अरू विभिन्न मेरो दिनबदिन म इन्भल्भ हुने विभिन्न अरू कुराहरूबाट चाहिँ ब्रेक गरेर यो पोडकास्टमा चाहिँ मैले आफ्नो समयहरू दिइरहेको छु। त्यस कारणले गर्दा चाहिँ म यसलाई सेला पोडकास्ट भन्न चाहेँ त, ताकि तपाईँले चाहिँ अथवा भनौँ न मैले फुर्सदमा गरेको कारणले गर्दा तपाईँले पनि फुर्सदमा सुनेर सहायता गर्न सक्नुहुन्छ। आजको फर्स्ट एपिसोडमा मैले बोल्न चाहेको विषय चाहिँ तपाईँले टाइटलमा पनि देखिहाल्नुभयो होला, how you can support Nepali Christian music भन्ने विषयमा रहेको छ। यो विषयमा चाहिँ मेरो आफ्नो अनुभवहरू र केही मेरा विचारहरू तपाईँको माझमा म छोटकरीमा बाँड्न चाहन्छु। अनि नेपाली क्रिस्चियन म्युजिक चाहिँ अब एकदमै राम्रो प्रकारले विकसित भएर अघि बढिरहेको हामी देख्न सक्छौँ। विशेष गरी युट्युबको कारणले गर्दाखेरि पनि भनौँ न होइन, हामीले संसारभरि छरिएर बसिरहेका नेपाली भाषी मण्डलीहरूबाट उत्पादन भएका भजनहरूलाई, कोरसहरूलाई होइन हामीले बसेर यहीँ नेपालमै बसेर हेर्न, सुन्न, सिक्न सकिरहेका छौँ। अनि यसको लागि परमेश्वरलाई धन्यवाद दिनैपर्छ, किनभने परमेश्वरले दिनुभएको यो ज्ञान वरदान होइन, ज्ञान बुद्धिका कुराहरूले नै आज हामी यो अवस्थामा नै आइसकेका छौँ। विगतको समयलाई हेर्छौँ भने स्टुडियोहरू थोरै हुने होइन, त्यसमा पनि पालो नआउने, त्यो विभिन्न प्रकारको समस्याहरू हुँदी हामीभन्दा अगाडिका अग्रजहरू जानुभयो भने अहिले हाम्रो समयमा आउँदाखेरि चाहिँ स्टुडियोहरू जता पनि हामी उपलब्ध भएको पाउँछौँ है त। त्यस कारणले गर्दाखेरि पनि हो हाम्रो नेपाली क्रिस्चियन म्युजिक प्रोडक्सन चाहिँ धेरै बढिरहेको छ। तर यति हुँदा हुँदाखेरि पनि त्यति अझै धेरै जति रूपमा फस्टाउनु पर्ने हो त्यति हाम्रो क्रिस्चियन म्युजिक चाहिँ फस्टाइरहेको छैन कि। अनि विशेष गरी आज मैले बाँड्न चाहेको कुरा चाहिँ how you can support Nepali Christian music भन्ने कुरामा बोल्दै गर्दाखेरि चाहिँ यसको उद्देश्य चाहिँ यही रहन्छ कि हामीले कसरी होइन हाम्रो यो क्रिस्चियन म्युजिकलाई अथवा हाम्रो चर्च म्युजिकलाई, हाम्रो मण्डलीमा हुने यो सङ्गीतलाई चाहिँ कसरी हामी अझै यसलाई धेरै हामी विकास गर्न सक्छौँ त, अझै धेरै मानिसहरूले सुन्ने बनाउन सक्छौँ त भन्ने विषयमा बाँड्न चाहन्छु। पहिलो कुरा चाहिँ त्यही नै हो, तपाईँले हेर्नै पर्यो होइन, कलाकारहरूले अनि ब्यान्डहरूले कति खर्च गरेर, कति समयहरू दिएर, कति आफ्नो इन्भेस्टहरू गरेर होइन, समय, पैसा, कला अनि उहाँहरूले तयार गर्नुभएको हुन्छ गीत, म्युजिक भिडियोहरू भनेपछि नि हामीले हेर्न पर्यो पहिलो कुरा चाहिँ नि होइन। We have freedom, हामीले चुज गरेर हेर्न सक्छौँ। तपाईँलाई लोकगीत मात्रै हेर्न मनपर्छ होला, पप मात्रै हेर्न मनपर्छ होला, अलिकति रक टाइपको होइन, अलिकति तपाईँको कन्टेम्पोरेरी वर्सिप म्युजिक मात्रै हेर्न खोज्नुहुन्छ होला, it's up to you. तर पनि हामीले हाम्रो क्रिस्चियन समुदाय एकदम सानो भएको कारणले गर्दाखेरि चाहिँ नि अलमोस्ट हामी सबैजनाको गीतहरूमा चाहिँ सजिलै हामी एसेस हुन सक्छौँ क्या, रिच हुन सक्छौँ क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले हेरेर सहायता गरौँ। अनि त्यसपछि त्यो हामीलाई मनपर्छ भने हामीले लाइक गर्न सक्छौँ, सब्सक्राइब गर्न सक्छौँ त्यो च्यानललाई, अनि हाम्रो अरू साथीहरूलाई पनि हामीले त्यो गीत चाहिँ रेकमेन्ड गर्न सक्छौँ। प्रायः जसो म चाहिँ त्यही नै गर्छु, जब मलाई कुनै गीतहरू मनपर्छ भनेदेखि चाहिँ म त्यसलाई सेयर गर्ने गर्छु र सकेसम्म, सम्भव भएसम्म चाहिँ त्यहाँ कमेन्ट पनि गरेर त्यो आर्टिस्टलाई पनि के म्यासेजहरू चाहिँ म लेख्छु, ताकि उहाँलाई पनि उत्साह भएको होस् होइन। अनि उहाँको कामलाई पनि हामीले अनि एप्रिसिएट गऱ्यौँ भनेदेखि नै उहाँहरूलाई पनि इन्करेजमेन्ट मिल्दछ। त्यस कारणले गर्दा हामीले एप्रिसिएट गर्ने बानी पनि अनि विकसित चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले लाइक, सेयर, सब्सक्राइब होइन, कमेन्टहरू हामीले गर्न सक्छौँ। यसले चाहिँ त्यो आर्टिस्टलाई केही उत्साहहरू मिल्न सक्छ। तर यसको मतलब यो होइन कि तपाईँलाई मन परेको छैन भने जबरजस्ती नै चाहिँ गर्नु पर्दैन। तपाईँले कुनै यदि त्यति धेरै मन परेन अथवा मन परेन इन the sense त्यति धेरै हुन्छ नि तपाईँलाई चाहिँ त्यो गीतले एउटा ब्लेसिङ पुऱ्याउन सकेन जस्तो तपाईँलाई महसुस हुन्छ भनेदेखि पनि तपाईँले जेन्युन कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो बाइबलले भन्दछ हितोपदेशको पुस्तकमा कि खुल्ला हप्की चाहिँ गोप्य प्रेमभन्दा असल हो। अनि धेरैचोटि चाहिँ हामी करकापमा परेर सेयर गरेर हुन्छौँ नि, हुन त मलाई पनि कति धेरै म्यासेज आएर हुन्छ के अरे जहिले पनि सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, do watch do watch भनेर हुन्छ क्या। तर त्योभन्दा नि विशेष गरी हामीले सेयर गरिसक्यो भने चाहिँ नि हेर्नुहोस्, सेयरै गर्नुहोस् भनेर जबरजस्ती अरूलाई भन्नु भन्दाखेरि पनि it's up to us नि होइन र। त्यस कारणले गर्दा म पनि त्यही इन्करेज गर्न चाहन्छु। तपाईँलाई कुनै गीतले इन्करेज मिल्छ, उत्साह मिल्छ, प्रोत्साहन मिल्छ, तपाईँलाई आशिषित भएको महसुस हुन्छ भने तपाईँले त्यो सेयर गर्न सक्नुहुन्छ, अरूलाई पनि त्यसले सहायता पुग्न सक्छ होइन। अनि यदि कुनै साथीको लागि तपाईँले हेल्पको रूपमा पनि त्यो सेयर चाहिँ गर्न सक्नुहुन्छ। तर त्यही हो, कम्प्लिमेन्ट चाहिँ गर्नुहोस्, तपाईँहरूले राम्रो छ भने पनि भन्नुहोस् होइन। अनि यदि केही कमी कमजोरी छ, सुधार्नु पर्ने छ, आगामी दिनमा राम्रो हुनसक्छ भने पनि तपाईँले चाहिँ फेस टु फेस भनिदिनु भयो भने चाहिँ त्यो आर्टिस्टलाई, त्यो ब्यान्डलाई चाहिँ अझै अगाडि बढ्न सहायता पुग्छ। अनि दोस्रो नम्बरमा चाहिँ के छ भनेदेखि एकदमै महत्त्वपूर्ण पनि छ। हुन त मैले पहिलो नम्बरमा भनेको कुराहरू हामी प्रायः सबैले गरि नै रहेको हुन्छौँ होइन। दोस्रो नम्बरको कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ एउटा इन्टेलेक्चुअल प्रपर्टीसँग सम्बन्धित छ। हामीले विभिन्न समयमा बेला बेलामा कति क्रिस्चियन आर्टिस्ट, म्युजिसियन्स अनि ब्यान्ड्सहरूले सेयर गरेको देखिरहेको हुन्छौँ नि, कृपया हाम्रो गीतहरूलाई चाहिँ यसरी नसोधिकन रिअपलोड नगर्नुहोस्, रिअपलोड नगर्नुहोस् भनेर घरिघरि यो कुरा आइरहेको हुन्छ। मैले अहिले यो तयारी गर्दै गर्दाखेरि हिजो बेलुका पनि अनि एकजना वेल नोन क्रिस्चियन सिङ्गरको त्यस्तो पोस्टहरू हामीले देख्दै थियौँ। किन यस्तो अवस्थामा हामी पुगिरहेका छौँ त? भनेपछि दोस्रो कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा पनि छ कि हामीले क्रिस्चियन म्युजिकलाई सपोर्ट गर्ने हो भनेदेखि चाहिँ अरूको सृजनालाई चोरेर, अरूको सृजनालाई बिना अनुमति हामीले आफ्नो युट्युबबाट अनि आफ्नो फेसबुक च्यानल हुन्छ नि पेजहरूबाट चाहिँ हामीले अपलोड गर्नु हुँदैन। अनि त्यो चाहिँ एउटा अनैतिक कार्य पनि हुन जाँदछ होइन। त्यस कारणले गर्दा तपाईँलाई त्यो गीत मनपर्छ भने बरु त्यो गीतको लिङ्क सेयर गरिदिनुहोस् न। त्यो लिङ्क सेयर गऱ्यो भने पनि अरूले हेर्न सक्नुहुन्छ नि होइन। त म आफैले पनि कतिचोटि त्यो भोगेँ। हामीले साम्स अनप्लग भन्ने युट्युब च्यानल चलाउँछौँ, अनि त्यसमा काम गर्दा गर्दा पनि हाम्रो गीतहरू पनि धेरै अरू युट्युब च्यानलहरूले अनि पेजहरूले, फेसबुक पेजहरूले अपलोड गरेको हामीले देख्छौँ क्या। अनि पहिला हामी म्यासेज गर्छौँ, कतिले मान्नुहुन्छ। मैले एकजनालाई त फोनै गरेर पनि कुरा गरेको थिएँ, उहाँले हटाउनु भयो भने कतिजनाले रिप्लाई गर्दैन। अनि त्यसको लागि चाहिँ अब म आर्टिस्टहरूलाई, वर्सिप टिमलाई पनि यो रिक्वेस्ट गर्छु कि तपाईँहरूले पनि एक्सन चाहिँ लिनुपर्छ, तपाईँहरूले क्लेम गर्नु पऱ्यो होइन, कपिराइट स्ट्राइक गर्नु पऱ्यो। त्यसमा चाहिँ त्यो स्ट्राइक दिनुभयो भने चाहिँ युट्युब आफैले नै त्यो हटाउँछ होइन। यो गर्दै गर्दाखेरि अब हामीलाई त्यो मान्छेहरूले नराम्रो सोच्ला होइन, अर्को क्रिस्चियन भाइको चित्त दुख्ला भनेर सोच आउनु, त्यो प्रकारको सेन्सिटिभनेस हुनु पनि एउटा राम्रो कुरा हो। त्यही भएर हामीले पहिला चाहिँ कुरा गर्नु पऱ्यो। कुरा गर्दा उनीहरूले बुझ्छन् भने हटाउँछन्, बुझ्दैनन् अथवा उल्टै अलिकति सत्यताभन्दा बाहिर होइन अरू गएर कुरा गर्न खोज्छन् भने त I think हामी स्ट्राइकमा अघि बढ्नु बाहेक हामीसँग अर्को विकल्प नै रहँदैन। र हामीले त्यसरी स्ट्राइक गरेपछि हाम्रो गीतहरू पनि कति युट्युबले अर्को च्यानलबाट चाहिँ हटाइदिएको हामीले पाएका छौँ। यही इन्करेज गर्न चाहन्छु, तपाईँ जति कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, सिङ्गर, कम्पोजर, म्युजिसियन हुनुहुन्छ र तपाईँको गीतहरू अरूले यसरी अपलोड गर्दैछन् भने तपाईँले त्यसरी क्लेम गर्न सक्नुहुन्छ है त। अनि एउटा रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि यसमा अब नबुझेको मान्छेहरूले त गर्छन् गर्छन् होइन, यो अर्काको गीतहरू नसोधिकन आफ्नो युट्युबबाट हाल्ने, भ्युज कमाउन अनि सब्सक्राइब कमाउन हुने, यहाँ बुझेको मान्छेहरूले पनि यस्तो गरेको देख्दाखेरि चाहिँ साह्रो खिन्न लाग्छ हामीलाई, मलाई पर्सनल्ली होइन। मैले कतिजनासँग कन्फ्रन्ट गरेर यो विषयमा त्यो कुराहरू गर्दाखेरि हुन्छ नि आफै अलिकति त्यो नरमाइलो महसुस चाहिँ मैले गर्दै थिएँ क्या, तैपनि मैले कन्फ्रन्ट चाहिँ गरेको थिएँ। सो त्यही हो, हामी सकेसम्म त्यस्तो नगरिदिउँ होइन। हामीलाई गीत मनपर्छ भने हामी सेयर गरौँ, आफ्नो सृजनाहरू बाँडौँ आफ्नो युट्युब च्यानलमा, किन अरूको गीतलाई त्यसो गर्नु होइन। एकदमै तपाईँलाई गीत मन परेको छ भने र कुनै विशेष गरी त्यस्तै कुनै कार्यहरूको लागि चलाउन चाहनुहुन्छ भने त हामीले अरू बेला पनि MP3हरू त चलाइरहेकै हुन्छौँ नि होइन, आफ्नो मोबाइलमा डाउनलोड गरेर। अब हामीलाई त्यतिसम्म सजिलो पारिदिएर चाहिँ कलाकारहरूले, वर्सिप टिमहरूले अनि हामीलाई गीतहरू उपलब्ध गरिदिनु भएको हुन्छ, भिडियोहरू। अनि त्यस कारणले गर्दाखेरि हामीले पनि उहाँहरूलाई सम्मानस्वरूप चाहिँ हामीले सकेसम्म त्यसरी नचोरिदिउँ अर्काको सिर्जनालाई, आफ्नो युट्युब च्यानलमा नहाल्यौँ, त्यसले शोभा दिँदैन नि, त्यो अशोभनीय कुरा हुन्छ, बरु हामीले सेयर गरौँ न होइन। अनि यो प्रकारले पनि हामीले हाम्रो क्रिस्चियन म्युजिकलाई चाहिँ सपोर्ट गर्न सक्छौँ है त। अनि कति प्रश्नहरू आउँछ है, कोही कोहीले चाहिँ यस्तो पनि भन्थ्यो मलाई यो विषयमा, उहाँहरूलाई यो बताउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले के बिजनेस गर्नु खोजेको, यसबाट पैसा कमाएर खानु खोजेको, हामीले त परमेश्वरको महिमाको लागि पो सेयर गरेको त, यो यसरी सेयर गरेर धेरै मान्छेले हेर्छ सुन्छ भनेर पो सेयर गरेको भन्नुहुन्छ कि। त्यस्तो भन्दै गर्नु भने मित्रलाई म त्यही नै भन्छु, परमेश्वरकै लागि हो निश्चय पनि। तर तपाईँले चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि तपाईँले सेयर गरेर मात्रै धेरै रिच हुने होइन नि त अडियन्सहरूलाई, बरु तपाईँले त हाम्रो लिङ्कहरू सेयर गरिदिनु भयो भने नि भिडियो त त्यसरी नै पुग्छ नि होइन, किन त्यो भिडियोलाई त्यसरी हाल्नु, त्यसरी नहाल्नुहोस्। अनि हामीले तपाईँलाई अहिले भनेको कुरा चाहिँ कुनै वाद विवाद अथवा कुनै पनि प्रकारको एउटा हुन्छ नि झगडा गर्नको लागि होइन, यो प्रकारको यसको यस्तो प्रकारले यो चलेको हुन्छ, यस्तो प्रकारको सिस्टम हुन्छ, तपाईँले त्यो प्रकारले बुझिदिनुहोस् भनेर चाहिँ हामीले भनिरहेको हुन्छ। पैसाको कुरा आउँछ, अब युट्युब चलाउनेहरूलाई प्रायःलाई थाहा छैन युट्युबले कति नै रेभेन्यू दिन्छ र, त्यस्तो लाखौँ लाख कमाएको कसैले पनि हुँदैन होइन। हामी सबैलाई थाहा छ नि 1000 सब्सक्राइबर गर्नु पऱ्यो, त्यसपछि 4000 आवर्स चाहिँ वाच टाइम भएको हुनुपर्छ। भनेपछि एउटा कलाकारले, एउटा आर्टिस्टले अथवा टिमले, क्रिस्चियन ब्यान्डले कति समय उनीहरूले इन्भेस्ट गरेको हुन्छ, कति समय उनीहरूले लगानी गरेर होइन त्यो युट्युबमा त्यो अपलोड गरिरहेको हुन्छ र कति वर्षपछि अथवा कैयौँ समयपछि बल्ल त्यो मोनिटाइज भइरहेको हुन्छ। त्यो भनेको भ्युवर्सहरूले त्यो पर्टिकुलर च्यानलमा आउने भिडियोमा आउने एड हेरे बापत युट्युबले दिने रेभेन्यू हो, जुन एकदमै लिमिटेड हुन्छ, एकदमै थोरै पैसा भएको हुन्छ होइन। एउटा गीतको लगानी पनि अब धेरै समय धेरै वर्ष कुर्नुपर्छ त्यो लगानी चाहिँ हार्भेस्ट गर्नको लागि, त्यो लगानीको प्रतिफल चाहिँ उठाउनको लागि। भनेदेखिलाई त्यो प्रकारको सोच विचार राखेर, त्यो प्रकारको प्रिकन्सेप्सनहरू होइन, त्यो प्रकारको पूर्वाग्रही सोचहरू राखेर झगडा गर्नु चाहिँ अनि त्यो चाहिँ मूर्खतापूर्ण कुरा हो, त्यस्तो नगरौँ हामीहरू। त्यस कारणले गर्दा हामी दोस्रो बुँदामा थियौँ, अर्काको सिर्जना चोरी नगर्नु, हामी त्यसो नगरौँ र हामी त्यसो गर्दैनौँ भने अरूलाई पनि नगर्नुहोस् भनौँ न, जसले गरिरहेको हुन्छ होइन। सो let's encourage, बरु जसको युट्युब च्यानल हो उसैकोमा गएर हेर्ने होइन, अनि सेयर गर्ने। सो त्यही नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले हाम्रो क्रिस्चियन म्युजिकलाई सपोर्ट गर्नको लागि गर्न सक्ने अहिले मुख्य हाम्रो हुन्छ नि गर्न सक्ने हाम्रो हातमा भएको अहिले चाहिँ यो नै हो। त्यसबाहेक अब क्रिस्चियन कन्सर्टहरू हुँदा एल्बमहरू कसैले निकाल्नु हुँदाखेरि त्यो एल्बमहरू किनेर क्रिस्चियन कन्सर्टहरूमा गएर होइन टिकट्स लिएर कन्सर्ट हेर्दाखेरि पनि सपोर्ट चाहिँ हुन्छ। तर अब अहिलेको परिस्थितिमा कन्सर्टहरू हुने माहौल छैन र एल्बमको अब प्रोडक्सन बेचबिखनहरू त बन्द भएको अब धेरै नै भइसक्यो नि होइन। सो हामीले अहिले सपोर्ट गर्न सक्ने भनेको यही प्रकारले उहाँहरूलाई कम्प्लिमेन्ट गरेर सेयर गरेर होइन, साथीहरूलाई त्यो भिडियोहरू हेर्नलाई हामीले लिङ्कहरू बाँडेर चाहिँ हामीले गर्न सक्छौँ। अथवा सम्भव भयो भने हामीले कुनै त्यस्तो टिमहरूलाई होइन हामीले आफ्नो सकेको दक्षता अनुसार केही रकमहरू पनि सहायता गरेर हामीले उहाँहरूलाई इन्करेज गर्न सक्छौँ नि। सो त्यही नै हो, मैले यही कुरा नै आज तपाईँहरूको माझमा बाँड्न चाहेँ। आशा छ यो मेरो छोटो सेयरिङहरूबाट पक्कै पनि तपाईँहरूलाई केही उत्साह मिलेको छ अथवा केही थोरै भए पनि आइडिया मिलेको छ भन्ने म विश्वास गर्दछु। र स्टे कनेक्टेड विथ मी र यो मेरो पोडकास्टहरूमा तपाईँको सहायता र सेयरको म के भन्छ I expect. So let's see, आउने दिनहरूमा चाहिँ इम्प्रुभ गर्दै अझै अरू विषयहरूमा अघि बढ्ने मेरो योजना छ। सो तपाईँको सल्लाह सुझावको मलाई खाँचो रहनेछ। So thank you, thanks for tuning in. अनि लास्टसम्म हेर्नुभएको लागि धन्यवाद। जय मसीह।